त मर्दा मर्दै राजहंसले भन्यो कि सके सतको संग गर्नु, नभए कुसंग चाहिँ नगर्नु हुँदो रहेछ। यो खराबको म सङ्गत गरेँ, साथी बनाए कागको, आज मेरो यो गति भयो। आदि जगद्गुरु शङ्कराचार्यजीले बताए, सत्सङ्गत्वे निस्सङ्गत्वं, निस्सङ्गत्वे निर्मोहत्वं, निर्मोहत्वे निश्चलतत्त्वं, निश्चलतत्त्वे जीवनमुक्तः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। आदि जगद्गुरु शङ्कराचार्यजी बताउँदैछन् कि एक सत्सङ्ग हुन्छ, एक कुसङ्ग हुन्छ। सत्सङ्ग माने सन्त महात्माको सङ्ग गर्नु, सत भगवानको चिन्तन गर्नु, यसलाई सत्सङ्ग भन्दछन्। यो देखि बाहेक संसारमा जे जति चिज छन् सब कुसङ्ग छन् र हामी जस्तो सङ्गत गर्छौँ त्यस्तै बन्छौँ। जस्तो सङ्ग गर्छौँ। हेर्नुहोस्, एक कागको र राजहंसको मित्रता भएछ। दुवै सँगसँगै हिँड्थे बस्थे। त एक पटक कागले घुमाउँदै घुमाउँदै राजहंसलाई एक राजदरबारको बगैँचामा लिएर गएछ। त त्यहाँ एक वृक्ष मुनि राजा सुस्ताउँदै थिए, आरामले बसेका थिए, आँखा बन्द गरेर। त त्यहाँ राजाको मुखमा घाम पर्यो। त राजहंस जुन छ उसको स्वभाव नै हुन्छ कि हित गर्ने, परहित। त राजाको मुखमा घाम पर्यो, कष्ट भयो राजालाई। यो भावनाले प्रेरित भएर राजहंसले वृक्षमा बसेर आफ्नो पखेटा फिजाइदियो ताकि राजाको मुखमा घाम नपरोस्, शीतलता प्राप्ति होस्। तर कागको त स्वभाव नै छुल्या, कागले उडेर विष्ठा गरिदियो जुन राजाको मुखमा पर्यो। जब विष्ठा पर्यो त राजाले आँखा खोले त देखे काग त उडिगयो, राजहंसलाई देखे। हो, यो राजहंसले बदमासी गर्यो, बाणले हानिदिए, मारिदिए। त मर्दा मर्दै राजहंसले भन्यो कि सके सतको संग गर्नु, नभए कुसंग चाहिँ नगर्नु हुँदो रहेछ। यो खराबको म सङ्गत गरेँ, साथी बनाए कागको, आज मेरो यो गति भयो। त दुई प्रकारकै सङ्ग छ, शङ्कराचार्यजीले बताए। त एक सत्सङ्ग, एक कुसङ्ग। एक पण्डितजी थिए जसले जति पनि तीर्थ आदि थियो सब भ्रमण गरे। त्यहाँ भएका विद्वानहरूसित पनि सङ्ग गरे र उनलाई लाग्यो कि म जान्ने भएँ, पण्डित भएँ, अब म आफ्नै गाउँ फर्किन्छु। फर्किए र सबलाई बताउन थाले आफूले जाने बुझेको कुरा र त्यसमा तीर्थ स्नान आदि जुन छ त्यसको अहंकार थियो पण्डितजीमा। त अहंकार त भगवानको भोजन हो, भगवानले एक व्यक्तिलाई प्रेरणा गरिदिए। त उनले प्रश्न गरे पण्डितजीलाई, पण्डितजी यो पाप जुन छ यो पापको बाउ को हो?
यो बताउनुहोस्। पाप